हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउवाले एमाले फुटाएर मात्रै मन्त्रीपरिषद विस्तार गर्न चाहेको सांसद विमला राई पौडेलको आरोप। बाढी पीडितका समस्या समाधानका लागि शेरबहादुर देउवालाई घचघचाउँछु माओवादीका अध्यक्ष प्रचण्ड। प्रधानमन्त्रीलाई सांसदको प्रश्न, ठूलो पार्टी कहिले फुट्ला र सरकार टिकाउन मन्त्रीपरिषदमा जोइन गरौँला भनेर पर्खेर बस्ने। साझा कार्यक्रम तथा कार्यविधि गठबन्धनका शीर्ष नेताबाट पारित, केही बेरमै प्रधानमन्त्री कार्यालयबाट सार्वजनिक गरिँदै। साँझपख सर्वोच्च अदालतको निकै ठूलो घोषणा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने संवैधानिक परिषद अध्यादेश र नियुक्ति संविधान सम्मत छ, देउवालाई झड्का। नेकपा एमालेको सोमबारको बैठकका एजेन्डा तय गर्न दोस्रो तहका नेताहरू छलफलमा। अन्तत माओवादी केन्द्रमै फर्किने तयारीमा रामबहादुर थापा बादल र भट्ट, प्रचण्डको ग्रीन सिग्नल। र नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले गुट फेरेको आशंका, राष्ट्रपति भण्डारी र ओलीसँग छुट्टा छुट्टै भेटवार्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रबाट एमालेमा लागेका भेटरान राजनीतिज्ञहरू अहिले एमालेकै घर झगडाका कारण असमञ्जनमा देखिन थालेका छन्। उनीहरू तनावमा पर्नुको कारण एमालेको घर झगडा मात्र होइन, अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको ओह्रालो यात्रा पनि हो। सर्वोच्च अदालतले गत साल फागुन 23 गते नेकपालाई फुटाएर एमाले र माओवादी केन्द्र बिउताइदिएपछि माओवादी केन्द्रका रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, गौरीशङ्कर चौधरी, दावा लामा लगायतका 23 नेताहरूले एमालेको केन्द्रीय सदस्य खान पुगेका थिए। उनीहरूमध्ये कतिपय नेताहरू अहिले एमालेमै रहने कि नयाँ पार्टी गठन गर्ने या माओवादी केन्द्रमा फर्किने भन्ने बहस चलिरहेको छ। राजनीति हो, जे पनि हुन सक्छ। हामी फर्किने सम्भावना पनि छ र यतै बस्ने सम्भावना पनि छ। नयाँ वैचारिक समूह बनाएर अघि बढ्छौँ, रामबहादुर थापा बादलले भनेका छन्। बादल र भट्टले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ग्रीन सिग्नल दिइसकेका छन्। उति बेला जे जसो भए पनि अब फेरिएको परिस्थितिमा नयाँ हिसाबले जान पनि तयार छौँ भनेर बादल र भट्टबाट सन्देश आएको छ। प्रचण्ड निकट स्रोतले यस्तो बताएको छ। उनीहरूले प्रचण्डसँग भेट्न खोजेको भए पनि प्रचण्डले भने समय दिइरहेका छैनन्। बादल र भट्ट फर्किए, मणि, गौरीशङ्कर र दावा पनि फर्किने पक्का पक्की देखिएको छ। टोपबहादुर रायमाझी र प्रभु शाहलाई भने माओवादी केन्द्रमा आउने ढोका बन्द भइसकेको टिप्पणी गर्न थालिएको छ। उनीहरूको पछिल्लो गतिविधि माओवादी केन्द्रको विरुद्धमै केन्द्रित रहेको छ। शाहले माओवादी मुक्त देश बनाउनु पर्ने अभिव्यक्ति दिएका थिए भने टोपबहादुरले पनि कहिले कहिले विवादमा आइरहेका छन्। यता ओली निकट नेताहरूले भने माओवादी केन्द्रमा फर्किन खुट्टा उचालेका नेताहरूलाई बैठकमा नबोलाउनु पर्ने बताउन थालेका छन्। यसै त हाम्रो पार्टी विरुद्ध बाहिर सबै लागि परेका छन्, उहाँहरू माओवादी केन्द्रमै फर्किने हो भने यता किन आउनु पर्यो? पछिल्लो समयमा बादल र भट्ट दुवै चुपचाप बसेका छन्। उनीहरूको कुनै पनि भनाइ सार्वजनिक भएको छैन। उनीहरू शान्त रहेको र यो अवस्थालाई माओवादी नै फर्किने तयारीमा उनीहरू लागेको देखिएको छ। त्यसैगरी यता भने नेकपा एमालेकी सांसद डा विमला राई पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी फुटाएर सरकार विस्तार गर्न खोजेको आरोप लगाएका छिन्। देउवामाथि नेकपा एमाले फुटाएर मन्त्रीमण्डल विस्तार गर्ने योजना बनाएको आरोप उनले लगाएकी हुन्। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै एमाले सांसद डा पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवामाथि यस्तो आरोप लगाएकी छिन्। पौडेलले सबैभन्दा ठूलो पार्टी कहिले फुट्ला र मन्त्रीपरिषद विस्तार गरौँला भनेर प्रधानमन्त्री देउवाले पर्खिरहेको पनि गम्भीर आरोप लगाएका छिन्। सबैभन्दा ठूलो पार्टी कहिले फुट्ला र मेरो सरकार टिकाउन मन्त्रीपरिषदमा लैजाउला भनेर पर्खेर बस्ने प्रधानमन्त्री हो।
यति कमजोर प्रधानमन्त्री, उनले भनिन्, चिन्ता शेरबहादुर जी कमजोर हुनुभयो भनेर होइन, चिन्ता फेरि संसदीय व्यवस्था कमजोर हुन्छ भन्ने हो। यो व्यवस्था कमजोर बनाउने काम नगर्न प्रधानमन्त्रीलाई अनुरोध समेत गराएकी छिन्। उनले केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारलाई अप्ठ्यारोमा पार्न राजनीतिक संयन्त्र बनाउन खोजेको भन्दै यो पटक पनि त्यस्तै गर्न खोजेकाले त्यसको बन्धक नबन्न पनि सुझाव दिएकी छिन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको आज बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक भोलि सोमबारका लागि तय भएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङका अनुसार बैठक सोमबार दिउँसो 3 बजे ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बस्ने भएको जानकारी दिएका छन्। बिहिबार र शुक्रबार बसेको माधव समूहको बैठकले आज बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक रोक्न चेतावनी दिएको थियो। पार्टीलाई एकताबद्ध बनाउने हो भने आजको बैठक रोक्नुपर्ने माधव पक्ष नेपालको भनाइ थियो। माधव नेपाल पक्षको माग बमोजिम नै केन्द्रीय कमिटिको बैठक रोकिएको बताइएको छ। एमालेमा लामो समयदेखि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच विभिन्न विषयमा कुरा मिलेको छैन। पार्टी एकताका लागि पहल भइरहेको दुवै पक्षका नेताहरू बताउँछन्, तर दुवै पक्षका स्थायी र केन्द्रीय कमिटी बैठक भने भिन्न भिन्न रूपमा भइरहेका छन्। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवा अहिले एमसीसी पारित गराउन माहौल बनाइरहेका छन्। शेरबहादुर देउवाको सरकार गठन भएसँगै अमेरिकी राजदूतावासको सक्रियता बढ्दो देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट पारित गराउन हरेक तरिकाले माहौल बनाउन कसिएका छन्। शेरबहादुर देउवालाई माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत साथ दिइरहेका छन्। एमसीसी पारित हुने जस्तो माहौल देखिएपछि चिनिया राजदूत आज बिहान प्रचण्ड निवास खुमलटार पुगेर एमसीसी पारित नगराउन माहौल बनाउन थालेकी छिन्। प्रचण्डसँग चिनिया राजदूत यान्सीले आज बिहान 9:20 देखि 9:50 सम्म छलफल गरेकी छिन्। प्रचण्ड समेत एमसीसी प्रति सकारात्मक देखिएपछि यान्सीले एमसीसीलाई यो गठबन्धन सरकारले चासो नदिन आग्रह गरेको स्रोतले बताएको छ। यान्सीले यो गठबन्धनको सरकारसँग चीनले विकासको लागि ठूलो सहयोग गर्न सक्ने कुरा राख्दै अहिले नै एमसीसीलाई टेबल नगर्न आग्रह गरेकी छिन्। यान्सीले माधव नेपालसँगको सहकार्यबारे समेत चासो देखाएकी छिन्। कम्युनिस्ट पार्टी एकीकरण गर्न प्रचण्डले मात्र सक्ने भन्दै राजदूत यान्सीले प्रचण्डलाई यसको पहल गर्न समेत आग्रह गरेकी छिन्। राजदूत यान्सीले नेकपा पार्टी फुटलाई जोगाउन नसकेपछि चिनिया सरकार रुष्ट समेत बनेको थियो। चीनले यान्सीलाई यो गठबन्धनको सरकारले एमसीसी पारित नगर्ने माहौल बनाउन आदेश दिएको कारण यान्सी आज प्रचण्डसँग भेट्न पुगेकी हुन्। यान्सीले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि समय लिइरहेकी छिन्, तर मन्त्रीमण्डल विस्तार नगरेसम्म अहिले प्रधानमन्त्रीले भेटवार्ताको लागि समय नदिने भएका छन्। दर्शकबिन, त्यसैगरी सत्तारूढ दलको कार्यदलले बनाएको सरकारको न्यूनतम साझा कार्यक्रम अपराह्न 4 बजे सार्वजनिक गर्ने भएको छ। सुरुमा स्थानीय निकायलाई प्रदेश मातहत लैजाने कार्यक्रम राखेको सत्तारूढ गठबन्धनको कार्यदलले अन्तिम रूप दिएको न्यूनतम साझा कार्यक्रममा भने उक्त विषय हटाइएको छ। स्थानीय तहलाई प्रदेश मातहत राख्न प्रक्रिया थाल्ने विषय कार्यक्रममा परेपछि सर्वत्र आलोचना भएको थियो। आइतबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सत्तारूढ दलका शीर्ष नेताहरू, मन्त्रीहरू र कार्यदलका संयोजक सहभागी भएको बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिने भएको हो। कार्यदलका सदस्य सचिव केशवराज जङका अनुसार प्रतिवेदन अपराह्न 4 बजे सार्वजनिक गरिन थालेको छ। यद्यपि कार्यदलले गत शुक्रबार नै प्रधानमन्त्री देउवा लगायत शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाएको थियो। कोभिड-19को महामारीबाट जनतालाई जोगाउने विषय प्राथमिकता दिएको कार्यक्रममा राष्ट्रिय हितको सम्बन्धन, सङ्घीयताको कार्यान्वयन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति सुरक्षाको प्रत्याभूति, अनुशासन र सदाचार, शान्ति प्रक्रियाको पूर्णता, आर्थिक नीति तथा कार्यक्रम, सामाजिक रूपान्तरण, तत्कालीन राहत, पुनर्निर्माण तथा पुनर्स्थापना, पर्यावरणीय सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषय राखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्का संयोजकत्वमा बनेको 7 संसदीय सदस्यीय कार्यदलले मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिताका विषयमा पनि जोड दिएको छ। दर्शकबिन, त्यसैगरी अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली कार बम विस्फोट गराइएको छ। कडा सुरक्षा घेरामा रहेको ग्रीन जोन गराइएको बम विस्फोटमा 3 जना आक्रमणकारी र 3 जना सर्वसाधारणको मृत्यु भएको समाचार संस्था रोइटर्सले जानकारी दिएको हो।
काबुलको ग्रीन जोन राष्ट्रपति कार्यालय सहितका सरकारी कार्यालय तथा कूटनीतिक नियोगका कार्यालय रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता गुलाम दास्तगिर नाजिरका अनुसार 7 जना घाइते भएका छन्। अफगानिस्तानको गृह मन्त्रालयका अनुसार सबै आक्रमणकारीको मृत्यु भएपछि सुरक्षा फौजको अपरेसन सकिएको छ। अफगानी सुरक्षा अधिकारीका अनुसार आक्रमणकारीले कार्यवाहक रक्षा मन्त्रीको घर र सांसदहरूको निवासलाई निशाना बनाउन खोजेका थिए।